सोधु लाग्यो। लेखेर तिम्रो गीत, लेखेर तिम्रो गीत गाउँ गाउँ लाग्यो। प्यारो जलजला, प्यारो जलजला। तिम्रो पाखाभरि गुराँस फुलेको छ, तिम्रो आँखाभरि क्षितिज खुलेको छ, तिम्रो आँखाभरि गुराँस फुलेको छ, तिम्रो आँखाभरि क्षितिज खुलेको छ, तिम्रो मुटुभरि क्रान्ति उर्लेको छ, देशैभरि तिम्रो माया जागेको छ। भेटेर तिमीलाई, भेटेर तिमीलाई सोधु सोधु लाग्यो। प्यारो जलजला, प्यारो जलजला। कुहिरोले छोप्दा तिमी छोपिएनौ, सङ्गिनले रोप्दा तिमी रोपिएनौ, कुहिरोले छोप्दा तिमी छोपिएनौ, सङ्गिनले रोप्दा तिमी रोपिएनौ। ननिभ्ने दियो तिमी नै भइदियौ, नझुक्ने किल्ला तिमी नै भइदियौ। भेटेर तिमीलाई, भेटेर तिमीलाई सोधु सोधु लाग्यो। लेखेर तिम्रो गीत, लेखेर तिम्रो गीत गाउँ गाउँ लाग्यो। प्यारो जलजला, प्यारो जलजला। तिम्रो गीत गाउन मन लाग्यो।
गजब।
कुन अवसरमा यहाँ हामी भेला भएका छौँ?
आफै गीत गाए, आफ्नै तालले आयो।
यो रोल्पा नगरपालिकाले चाहिँ गुराँस साहित्य मेला लगाएको थियो, होइन?
अब एक एक
त्यही सिलसिलामा चाहिँ वैशाख 15 गते 2076 मा चाहिँ लिबाङमा हिजो, अस्ति चाहिँ साहित्यिक विभिन्न सेसनहरू भए, कविता वाचनहरू भए।
15 गते।
त्यही सिलसिलामा चाहिँ जलजलामा पनि यही मेलाकै कार्यक्रम छ। त्यही कार्यक्रमको सिलसिलामा चाहिँ हामी जलजलाको छेउमा रहेको द्वन्द्व माओवादी आन्दोलनको बेलामा चाहिँ माओवादीले बनाएको यो स्तम्भमा आएर गीत गाएका छौँ, ती दिनहरूलाई सम्झेका छौँ।
अनि गाउने कलाकारहरू परिचय पनि दिनुपर्छ।
अनि गाउने कलाकार त अब मोहित श्रेष्ठ भइहाल्नुभयो होइन, जनबादी गायक कलाकार हुनुभयो।
हामी सबै
एउटा यहाँ जाँदै हुनुहुन्छ।
अनि गला गाँस्ने चाहिँ यो अहिले यो दुलाबाट तलतिर छिरिरहेका क्षितिज मगर पहिलेका चाहिँ कमान्डर पनि हुनुभयो र यो पूर्व गायकले पनि आज चाहिँ गला गाँसेर गीत गाएर पहिलेको तिर्सना मेट्यो है।
जमाएर गायो।
अब यो भरेर चाहिँ यो गला गाँसेर चाहिँ मलाई त कम्ती राम्रो लागेको छैन बट्टा।
हाइट चाहिँ हामी
अहिले हामी 3421 मिटर को उचाइमा अग्लो यो भागमा बसेर जिन्दगीका उकाली ओह्राली, राजनीतिका, समाजका यसो मन्थन गरेका छौँ।
अग्लो।
यहाँ मजा लागेको छ।
यो साहित्यको कार्यक्रम आयोजना गर्ने रोल्पा नगरपालिकालाई तपाईँ के भन्न चाहनुहुन्छ?
रोल्पा नगरपालिकाले चाहिँ रोल्पासँग जोडिएका खास गरिकन इतिहास, संस्कृति, समाज, राजनीति सबै विषयलाई चाहिँ समेटिकन अझ रोल्पा नगरपालिकाले मात्रै होइन, स्थानीय निकाय, स्थानीय तह, स्थानीय निकायहरू चाहिँ जुन जननिर्वाचित जनप्रतिनिधिहरू आइसकेपछि चाहिँ यस्ता कार्यक्रमहरू चाहिँ गाउँगाउँमा हुन् र तिनले चाहिँ स्थानीय कुराहरू चाहिँ जुन उत्खनन गर्नुपर्ने धेरै कुराहरू छन् नि, जो चाहिँ विस्मृतिको सङ्घारमा उभिएका छन् कति चिजहरू, हाम्रो समाजका धेरै चिजहरू, तिनका उत्खनन जो चाहिँ हामीले विकास समृद्धिका कुराहरू जो सरकारले चाहिँ समृद्धिको कुराहरू गरिरहेछ नि, कसको समृद्धि, के का लागि समृद्धि, हामीले चाहिँ विनोद चौधरीको समृद्धि हो कि गरिब नेपालीको समृद्धि हो कि मङ्गले बा छन् नि त्यहाँ हाम्रा जो जेलमा उनको समृद्धि हो कि, यो चाहिँ क्लियरली चाहिँ यसलाई चाहिँ लिएर चाहिँ यस्ता खालका कामहरू चाहिँ रोल्पा नगरपालिकाले मात्रै होइन, अरूले पनि गर्नुपर्छ।
छैन जेलमा रोल्पा नगर
यो गर्यो भने मात्रै यो धेरै ठाउँहरूमा चाहिँ आफ्ना स्थानीय तहमा, स्थानीय ठाउँमा, गाउँ ठाउँमा भन्छ नि, गाउँमा चाहिँ खोला तोलामा भएका कुराहरू चाहिँ बाहिर आउँथे, यिनले चाहिँ जीवन पाउँथे। त्यो जीवन पाउने काम चाहिँ रोल्पा नगरपालिकाले चाहिँ गरिराख्नुपर्छ होइन, यो ठाउँ ठाउँहरूमा चाहिँ गरिराख्नुपर्छ। त्यो गर्यो भने मात्रै यसले चाहिँ निकास पाउँछ, जसले चाहिँ मुर्झाउन लागेका चिजहरूले पनि जीवन पाउँछन् होइन, जो चाहिँ उठेर उभिएका उहरू चाहिँ दगुर्न पाउँछन् होइन, जो चाहिँ हिँडिरहेछन् दगुर्ने भए, जो चाहिँ सुतेका छन् ती चाहिँ उभिने भए के, त्यो खालको वातावरण चाहिँ यो स्थानीय उहरूले चाहिँ गरिरहेको अहिलेको सिलसिलामा चाहिँ यो जुन भएको छ नि, यो चाहिँ सराहनीय छ, तर यसमा चाहिँ थप्न पर्ने गर्नुपर्ने धेरै कामहरू छन्, त्यो चाहिँ तीहरू कामहरू चाहिँ गर्नुपर्छ।
यसमा एउटा यो साहित्यले मानव विकासको डेभलपमेन्टमा चाहिँ के प्रभाव पार्छ जस्तो लाग्छ?
हामीसँग विकासको कुरा गर्दाखेरि चाहिँ एकदमै छोटो खालको चाहिँ ऊ छ कि सङ्गत छ विकास भन्ने कुरा सडकलाई बुझ्छौँ, घर बनाउने कुरालाई बुझ्छौँ, अहिले हाम्रो विकासलाई कसरी बुझ्ने, विकासको कुराले तपाईँले भने चाहिँ जुन ऊ छ नि मानव विकासको कुरा भने साहित्य समाज चाहिँ विकासको अर्को पाटो हो। एउटा चाहिँ भौतिक भयो, इन्फ्रास्ट्रक्चर जुन जुन छ नि, हामीले चाहिँ सडक, बिजुली, पानी, यिनी चाहिँ भौतिक विकास भयो। अर्को चाहिँ साहित्य, संस्कृति, त्यो समाज चाहिँ कति समृद्ध छ, कति विकसित छ भन्ने चाहिँ इन्डिकेटर नै साहित्य र संस्कृति हो। जस्तो लिबाङमा चाहिँ लिबाङ कस्तो छ भन्ने देखाउनलाई, नगरपालिका कस्तो छ भन्ने देखाउनलाई चाहिँ त्यहाँ कतिवटा पुस्तकालय छ होइन, स्कुल कस्तो छ, त्यहाँको सडक कस्तो छ, त्यहाँको घर कस्तो छ, त्यो पनि हो कि इन्डिकेटर हो। त्यहाँ किताबहरू के के लेखेका छन्, त्यहाँको कल्चर कस्तो छ, त्यसले कस्तो खालको जीवन पाएको छ। विकासको इन्डिकेटर धेरै छन् नि, तर हामीले बुझाएको चाहिँ सडक र बिजुली अनि घर बनाउने मात्रै बुझेका छौँ। त्यो अर्को पाटोलाई जुन छ नि, विकासको अर्को साइड हो नि, त्यो साइडलाई चाहिँ एकदम सानो रूपमा जस्तो बजेटकै कुरा गर्दा पनि साहित्यिक कार्यक्रमलाई दिइने बजेट र यो कार्यक्रमलाई छुट्याएको बजेट र तपाईँले चाहिँ विकास निर्माण अरू विकास निर्माणको अरू माध्यमहरू छ नि, सडक बिजुलीमा छुट्याउने, उसमै चाहिँ ठुलो विभेद छ नि त। यसले चाहिँ समाजलाई चाहिँ जुन विकासको गतिमा लाने हो नि, त्यसले चाहिँ सँगसँगै जान चाहिँ दगुर्न चाहिँ रोक्छ कि, एउटा चाहिँ अगाडि जान्छ, अर्को चाहिँ पछि गर्छ कि, यो भएको चाहिँ त्यो छ। यो यसको सामञ्जस्य चाहिँ मिलाउन चाहिँ जरुरी छ। जस्तो पढे लेखेका, नयाँ पुस्ताका, समाजसँग घुलमिल गर्ने, समाज बुझेका यस्ता खालका प्रतिनिधिहरू आइदिएको भए आउँदाखेरि चाहिँ तिनले चाहिँ यो खालको विकासको जुन अर्को मोडलको कुरा गर्दैछु नि मैले, त्यो मोडलमा डिबेट होइन, बहस, अनि त्यो विकासलाई चाहिँ अगाडि बढाउन चाहिँ सजिलो हुन्थ्यो। त्यो चाहिँ आउनुपर्छ। जस्तो पूर्ण केसी चाहिँ उहाँको कवि भएर पनि यो कार्यक्रम गर्नुभयो भने यसमा त डाउटै छैन। यदि कवि चाहिँ मेयर नभए भने यस्तो कार्यक्रम चाहिँ हुँदैन थियो होला। त्यस्ता खालका चाहिँ धेरै सृजनशील मान्छेहरू चाहिँ यो राजनीतिमा यस्तो जनप्रतिनिधि यस्तो चाहिँ भयो भने चाहिँ नहुनु भन्दा चाहिँ केही चाहिँ हुँदो रहेछ नि त। यो चाहिँ देखियो कि
एकदम राम्रो।
है।
नवीनजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
मोहित भाइ कलाकार, तपाईँको कलाकारिता अझै विकास होस्, हाम्रो आशीर्वाद छ,
Thank you, thank you दाजु, thank you दाजु, एकदम
ल
प्रगतिको कामना छ।
यहाँ
एकदम एकदम धन्यवाद दाजु।
धन्यवाद।
कालो चस्मा लगाएर, यो चाहिँ मागेर लगाएको कालो चस्मा कस्तो देखिया छ
A1
हो?
जलजलाको यो स्तम्भमा आज मिठो बसाइ भयो, रमाइलो बसाइ भयो,
रमाइलो बसाइ भयो।
यो अविस्मरणीय जस्तो पनि रह्यो।
ल
ल, हामी अब तल झर्दैछौँ।
ल
हेमन्त खत्री तल ओह्रालोमा हुनुहुन्छ।
ल ल आउनुहोस्।
यहाँ एकजना मान्छे हेमन्त खत्री
यो हेमन्त खत्री उहाँ चाहिँ वार्ड
झुसिरहेको भयो।
यो
अध्यक्षको छोरा हुनुहुन्छ, 10 नम्बर वार्डको वार्ड अध्यक्षको छोरा।
टनेलबाट तल झर्दै हुनुहुन्छ। उहाँलाई त्यो क्यामेराले पनि बचाउनलाई चाहिँ गाह्रो भएको छ। यो सानो सर्किलबाट यहाँ आउनु पनि अब जो त सक्दैन। यहाँ पुलिस।